शाहको एकपछि अर्को झड्का, फेरि जारी भयो अध्यादेश। दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले केही नेपाली ऐन संशोधन अध्यादेश जारी गर्नुभएको छ। यसमा लगभग 20वटा निम्न ऐनलाई संशोधन गरेको छ, जस्तै कर्मचारी सञ्चय कोष ऐन, जग्गा नापजाँच सम्बन्धी ऐन, भूमि सुधार, शिक्षा, मालपोत प्राविधिक 2045, 46, 64 सालसम्मको सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन, योगदान आधारित राष्ट्रिय चिकित्सक भू उपयोग वन ऐन, बिमा ऐन, विद्या ऐन, नागरिक लगानी कोषका प्रतिष्ठान, 20वटा नियम कानुनहरू छन्। यसलाई संशोधन गर्नको निम्ति फेरि राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश जारी गरेसँगै यति बेला सामाजिक सञ्जालमा तरङ्ग मचिरहेको अवस्था छ। कतिले विरोध गरिरहेका छन्, यो अध्यादेश झ्यालबाट छिराएर लिएर आयो, छल्यो संसद छल्यो भनिरहेका छन्। तर नेपाली जनताको हितको लागि छिटो र छरिदो काम गर्नको निम्ति बालेन शाह पछि हटेका छैनन्, झन् द्रुत गतिमा अगाडि बढिरहेका छन्।
खोलाको जग्गा घर बनाउने, सुकुम्बासीलाई भाडा लिने, महल आफू ठडाउने, अनि भत्काउन रहर लाग्दैन।
रहर कुनै नेपालीको घर भत्किँदा रहर लाग्ने समय पनि आयो।
किन सार्वजनिक जग्गा बनाएको त घर
विचार गर्नु पर्थ्यो होइन?
विचार गर्नुपर्छ नि त। सुकुम्बासीलाई भाडा राख्ने, समिति बनाउने, सभापति, राष्ट्रपति, उपराष्ट्रपति सुकुम्बासीका बन्ने, पार्टीको भर्ती केन्द्र भोट ब्याङ्क गर्ने कहाँ हुन्छ?
अब यो जुन तपाईँ रमिता हेर्न आएको जुन घर छ नि, त्यो घर चाहिँ लाल पूर्जा छ यो घरको भनिन्छ। अब लाल पूर्जा दियो कसले, कसरी दियो, यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ?
राजनीतिक दल, माल, अदालत सबै मिलेका नि, पार्टीगत निम्ति सबै बनाइदियो भयो, सबै मिलेका हुने।
सब मिलेर बनाएछ, सरकारको जग्गा व्यक्तिको नाममा सबै मिलेर
यत्रो बिल्डिङ कसरी छ त? यो बिल्डिङ किन छाडे? मिले नमिले भनिदिनु पर्छ। किन मिले तपाईँहरूको भत्काएको छ त्यही।
ठिक हो, ठिक गर्यो बालेन सरकार ठिक गर्यो,
मलाई चित्त बुझेको छ। ठिक गर्यो, जो गर्यो ठिक गर्यो।
अन्याय भइरहेको छ सुकुम्बासीहरूलाई भन्ने पनि छ। फेरि
अन्याय भयो त जहाँ भट्टराईले गएर 3 कोठा चाहिँ मलाई दिए म घर बस्छु, किन नगर्नु बस्थ्यो भनौँ होइन। पहिले समाधान एमाले काङ्ग्रेसले गरिदियो भए यो आउँथ्यो स्थिति। दुईटै उनीहरूको थिएन, के अरे बस्यो दुईटै हो। अर्काले चाहिँ नगर्ने, अर्काले गरे रिस गर्ने, खुट्टा तान्ने।
भनेपछि बालेन सरकारले राम्रो गर्यो,
जो गर्यो ठिक गर्यो। मेरो चित्त बुझ्यो, म मर्ने बेला किन झुटो बोल्नु, भोलि हाल्दै घाट जाने बेला भई 77 वर्ष।
अब गरिब
आफ्नो छोरालाई चोर भन्नु सिक्नु पर्यो, अर्का छोरा मात्रै चोर, आफ्नै पार्टीका गलत र गलत नभन्ने, अर्काले मात्रै खुट्टा तान्ने।
अनि गरिब मारा बालेन सरकार भनेर यति बेला विरोध भइरहेको छ।
काङ्ग्रेस एमाले भनिहाल्छ नि,
जनताले भनेको,
जनताले भोट दिएर दुईटै ल्याएर कस्तो कुरा गर्नु तपाईँले? दुईटै कसले अमेरिकाको मान्छेले हाले, आफ्नो विदेशी दलाल थाहा छैन, अर्कालाई विदेशी दलाल भन्ने अमेरिकाले भनाले हो, भारतका मान्छेहरू भनाले अस्ति भन्नु न।
अमेरिकाले दबाब दियो घर
मान्छे बासको तपाईँ र म यिनी जिन्दल होइनन्। अर्कालाई विदेशी आफूले बनाउने, स्वदेशी अर्कालाई विदेशी।
ए बा चित्रबहादुर केसीले त अमेरिकाले जबरजस्ती घन्टीमा भोट हाल्न लगायो पनि भनेका छन् क्या।
हो, मैले हाले जबरजस्ती गरेर 77 वर्ष खोइ हाम्रो काटीको नचाहिने कुरा उनीहरूको बनाउनु कानुन चाहिँ बौला जे पनि भन्छ। अब काङ्ग्रेस एमाले हार स्वीकारे, आफू बतासे थाहा छैन, अर्काले बतासे के बिना लागेन।
कुन छ अहिले थाहा
उही हो बतासे, सन्तान छैनन्, उही हो बतासे, अरू को बतासे? 1 2 3 4 5 6 सिट दुईटै आउँदा देखाएको छु। एउटा महान भन्छु म कराई महिलामा यो यसमा सुशीला कार्की एमाले काङ्ग्रेस दलले चुनाव गराए धाँधली हुन्थ्यो, दोस्रो चुनाव स्थगित लुट्यो, एक ठाउँै चुनाव स्थगित भयो,
एकै दिन सम्पन्न
एकै दिन सम्पन्न भयो। कहीँ मान्छे मऱ्यो, कहीँ कुटाकुट भयो। त्यो महिला यो देशमा जन्मिएछ अरू
सुशीला कार्की महान होइन,
बसेर मुद्दा सक्दैन। भोलि हार्छ आएको सरकारले तुक्का गरेर देश चल्छ। मैले पनि हेर्नुहोस्, यो सूर्यमा हालेँ, ए टाउको फुटेर हेरेपछि काङ्ग्रेसले हालेको भन्छ मेरो। मैले सूर्यको झन्डा पानी पहाड भित्र तासी 12 वर्ष त्यो पोखरीमा डुबेको हुँ।
ए तपाईँले सूर्य भोट हाल्नु भएको?
हालेको पहिला ताराप्रसाद कार्तिक छर्नु तर त्यो पोखरी कति फोहोर छ म भोगेर अनि मैले छोडिदिएँ।
तपाईँले सूर्य छोड्नुभयो है?
छोडेँ, 10 वर्ष चाहिँ उडान गरेँ मैले।
किन छोड्नुभयो तपाईँले? किन छोड्नु?
त्यहाँ कस्ता कस्ता मान्छेहरू मैले त सबै थाहा पाएँ।
देश बनाउने एमाले भने सुन्नु भएन।
बनायो देश बनायो भए किन यस्तो हुन्छ? देश बनायो, सार्वजनिक जग्गा मिच्ने, भोट ब्याङ्क गर्ने, सुकुम्बासी नाम हुकुमबासी आफ्नो कार्यकर्ता राख्ने, सांसद जस्ताले सभापति बनाउने सुकुम्बासी अनि देश बनाउने।
अनि हर्क साम्पाङले विरोध गरिरहेको छ त।
अर्का समय त बाहुनको रिस गरे ऊ पनि बालु सरकार पनि पहिला
अनि धुरु धुरु रोइरहेको छ नि।
मन्त्री बाबुले कहाँ हुने मान्छेले
हर्क साम्पाङले देश बनाउनु
किन रोको त? प्रधानमन्त्री 6 महिना प्रधानमन्त्री हाम्रो आँखा त हिँड्ने होइन, आँखा
प्रधानमन्त्री है,
बालेनको रिस गरे, बालेन जस्तै हुन्छ भनेर त्यस्तो दिमाग छ।
राजीनामा माग्नु भएको छ उहाँले तपाईँको सरकारको।
यो दिमाग नै अघि जे पनि यसले काम गर्नु परेन, काम नगरे हो।
काम गरेन,
महावीर गुरुङले काम गरेछ, कस्तो कुरा गर्छ देख्नु काम गर्नलाई सांसदले कुर्नुपर्छ, झ्यालमा बसेर नि काम गर्नु पऱ्यो नि, गयो नि बेला।
हर्क साम्पाङलाई के भन्नुहुन्छ तपाईँको विचारमा भन्नुहोस्।
दिमाग छैन, दिमाग हुनु
सम्मानको भन्नुभयो तपाईँले?
दिमागै छैन, दिमाग भए त्यस्तो कुरा
श्रमका पिताको नामले चिन्नु,
चिन्दिनँ म।
श्रमका पिता,
श्रमका पिता हो। म पनि बोक्छु ढुङ्गो, म ढुङ्गो बोक्ने जे पनि भन्ने मेरो दिमाग चलाउनुहुन्छ।
ए ढुङ्गा बोक्न बोक्दैमा हुँदैन, दिमाग आउँदैन,
बोक्दैमा हुँदैन, आउँदैन। सबैतिर हेर्न सक्नु पर्यो। हामीले नि हेऱ्यौँ नि, किन हेऱ्यौँ भने सरकारी जग्गा कति मिचिया छ, खर्साङ डाला बेच्दाखेरि कहाँ कहाँ सुकुम्बासी कति बेच्ने होइन, खर्साङ है कसले धनीहरूले खान्छ, सुकुम्बासीले खाने।
र अन्तिममा नि, अन्तिममा तपाईँले त रासपाले भोट हाल्नुभयो होला भन्नु
मैले हालिनँ, फेरि म भन्छु म त तारै भोट हालेँ हो, तारैमा त किनभने बालीको व्यवहार म तारा भोट हालेँ, रिस गर्नु, किनभने रिस गर्ने म, किन बालीको रिस गर्ने, देश बनाउन रिस गर्ने, भोट त तारा
तर केमा मिस गर्नुभयो? भोट तारामा हाल्ने अनि बालेनको प्रशंसा गर्ने मिलेन।
होइन होइन, भोट नीतिमा हेर्दै गएन नि त। पहिला के भने एमालेसित साँढा लगाएर त्यहाँ भोट हाल्यो, काङ्ग्रेसमा भोट हाल्दा नि हालियो, तारामा नि हालियो, हालेपछि अनि फेरि एमालेसित कता गर्ने, हालेपछि फेरि एमालेसित कता
गर्नुभयो नि भोट गाह्रोमा हालेर कि ठिकै लागे जस्तो लाग्छ।
अनि ल अन्तिममा है त, रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर चल्दा गर्दाखेरि म छाती थाप्छु भनेर आश्वासन दिलाए सुकुम्बासीहरूलाई र सुकुम्बासीको भोट प्राप्त गरे र देशको ठुलो पार्टी बनाए, 182 सिट ल्याए। तपाईँले उहाँको छाती खोज्नुहुन्न यहाँ अहिले? उहाँ त आउनु भएको छैन फेरि।
छाती त खोजिसकेको छ नि उहाँको, किनभनेदेखि सही सुकुम्बासीको त जग्गा दिने भनेको छ नि, त्यहाँ गएर पाइहाल्नुहुन्छ नि, घर दिने जग्गा दिने जानु पऱ्यो नि। अनि सही कानुन अनुसार सही सुकुम्बासी दिने भने होइन,
अनि उहाँको छाती चाहिँ
छाती चाहिँ त्यो थापिराखेकै छ,
कहाँ थाप्नु भएको छ? कोही देखेन त हामी कोही पनि।
बोलिरहेको छ।
यो बिल्डिङ केपी ओलीकै पालामा बनेको हुनुपर्छ।
नभने हिरो भने
पुरानो पार्टीले गर्दा दुःख दियो अहिले।
दुःख दियो।
न्याय पाउँदैछन्। मैले देखाएँ यही हो होइन। हुकुमबासीको छायामुनि बसेका ती पीडित सुकुम्बासीले अब न्याय पाउँदैछन्। यो सरकारले निराशालाई आशामा बदल्दैछ। आम नेपाली जनता निराशामा थिए होइन, त्यही निराशाको प्रतिफल 2/3 दिएर पठाएको छ र यो 2/3ले चाहिँ आम सुकुम्बासीलाई मात्र होइन, आम नेपालीलाई नै आशामा बदल्दैछ। म चाहिँ यसरी व्याख्या गर्छु। यहाँ अघिल्लो बोल्ने साथीले भन्नुभयो,
तर हेर्नुहोस् न, यत्रो त घर भत्कियो, हेर्नुहोस् त, देख्नुभयो।
युट्युबरले भोट दिए भन्नुभयो, 52 लाख भोट के युट्युबरले दिए हो? सबैको भोट होइन, श्रमजीवीदेखि लिएर महलमा बस्ने सबैको भोटर हो।
खोइ उहाँको छेउमा तपाईँ बोल्न सक्नु भएन उहाँको छेउमा।
यहाँ वास्तविक सुकुम्बासीले पनि अहिलेको सरकारलाई भोट दिएको छ। अहिले तत्कालीन क्षणिक केही पीडा परेर विरोध गर्नुभयो होला, तर सुकुम्बासीको पनि मत हो यो सरकारको। म चाहिँ यसरी व्याख्या गर्छु हेर्नु। त्यही भएर यो आम यो सुकुम्बासीलाई मात्र होइन, नेपालीलाई नै आशामा बदल्दै गर्दा केही तत्त्व, केही दल लगायत दलका सङ्गठनहरू यसरी खटिएका छन्। हाम्रो भोट बैङ्क मासियो, हाम्रो भोट बैङ्क भत्कियो भन्ने चिन्ता हो। हेर्नु, नेपाली जनतालाई चिन्ता छैन। जनता र कार्यकर्तामा फरक छ, जनता कार्यकर्ता र पार्टीको सदस्यता लिएकामा फरक छ। आम नेपाली जनता चाहिँ यो सरकारको पक्षमा छन्। यसरी नै गर्नुपर्छ काम, निरन्तर यही रफ्तारमा भन्छु म चाहिँ, खुलेरै भन्छु हेर्नु।
तर जनताहरू
त्यही भएर यो व्यक्तिगत आक्षेप लाएर व्यक्तिगत भनेर केही हुँदैन। म चाहिँ यसरी व्याख्या गर्छु, सुकुम्बासीले न्याय पाउँदैछन्।
तर व्यवस्थापन त अगाडि गर्न पर्थ्यो भन्छ नि त।
अहिले व्यवस्थापन अगाडि हो, यो पनि कतिपय प्रश्नहरू उठेको छ, व्यवस्थापन अगाडि गर्नु पर्थ्यो भन्ने कुराहरू उठेको छ, यो जायज पनि हो।
जायज हो एक मानेमा, तर अर्को मानेमा जायज होइन है। कसरी जायज होइन? एउटा हुकुम 4जना हुकुमवासीको बिचमा सुकुम्बासी छ, त्यो सुकुम्बासीसम्म जानलाई त पहिला हुकुमवासी मिक्स छ क्या, सुकुम्बासी हुकुमवासी मिसिएर बसेका छन् क्या। भनेपछि पहिला सबैको भत्काएर अनि मात्र व्यवस्थापन गर्ने हो, छानबिन गर्ने हो, आइहाल नाम टिपाओ भनेर त आह्वान गरिरह त भइरहेछन् वास्तविक सुकुम्बासी पीडित त होइन।
भनेपछि तपाईँले भन्न खोजे हुकुमवासीले छेकेको कारणले गर्दा
यो पहिल्यै गर्नु पर्थ्यो, यो पहिला यो नाम छुट्याएर यो गरेर त्यो गरेर पहिला को को सुकुम्बासी भनेर हेर्दै नाम टिप्दै गएर गर्ने होइन, पहिले भत्काउन जरुरी थियो। यो भत्काएको राम्रो छ, गुड छ, जे गरिरहेछ राम्रो गरिरहेछ, जनताको पक्षमा गरिरहेछ, सब आम जनतालाई यही अपेक्षा छ। यो सरकार 5 वर्ष ठिक छ, यसमा कुनै दुविधाको कुरा छैन।
यो शैली ठिक छैन भन्छ नि मान्छेले, चाहिँ शैली ठिक भएन रे।
यो केही तत्त्व हजुर, यो शैली कहाँ ठिक हुन्छ त सर? मैले भनिसकेँ, जताततै आक्रमण गरेको छ, दलको कोटाबाट राजनीति पाएका ती नियुक्तहरूलाई चाहिँ बर्खास्त गरेको छ, हुकुमवासीहरूलाई चाहिँ नि चयन अन गरेको तिनीहरूलाई चाहिँ रातारात हटाएको छ। अनि कहाँ चाहिँ हुन्छ भने नियमसङ्गत लाग्छ उनीहरूलाई भने जो नियम कानुन मिचेर काम गर्थ्यो त्यो मान्छेलाई अहिले नियमसङ्गत रूपमा हटाउँदै गर्दा कहाँ ठिक लाग्छ क्या सर?
होइन, तर बालेन शाहको डोजर आतङ्क
लाग्छ? भएको त्यही हो।
बालेनले केही गर्न सकेनन्, बालेनले के गर्न सकेनन्, तर सुकुम्बासीलाई चाहिँ डोजर आतङ्कबाट थर्काए भन्छ नि त।
हेर्नु ए सर, यो हिजोदेखि नै बालेनले केही गर्दैन सक्दैन भन्ने कुरा हिजो महानगरका मेयर हुँदादेखि आएको, देख्दै देख्दै आएको हो। मलाई लाग्छ यिनै घरहरू पनि मेयर हुँदै उहाँले भत्काउनु खोज्नु भएको थियो। शक्ति पावर दम्मको भरमा बचेका थिए यी घर मालिकहरू, जोसुकै भए नि यहीँ हुनुभए पनि होइन। यदि वैध छ भनेदेखि सरकारले भत्काउँदैन थियो क्या, भत्काउनु भए योभन्दा पल्लो नि भत्काउँथ्यो होला नि त। हामीले त्यसरी मूल्याङ्कन गर्छौँ कि हामी नेपाली जनताले चाहिँ भत्काउनु भए अरू अरू होइन भत्काउँथ्यो होला, छानी छानिकन हेरी हेरी तपाईँको ल्याउनु भनेर भत्काउँछ, भत्काउँदैन। त्यो भएर यो सरकार चाहिँ पूर्ण रूपमा जनताको पक्षमा छ। हेर्नु, यो सीमित केही पार्टीका सङ्गठनहरू र पार्टीका नेताहरूलाई हाम्रो भोट ब्याङ्क मासियो भन्ने चिन्ता मात्र हो, अरू केही पनि होइन। हेर्नु, अरू केही छ?
होइन, कतिपय सुकुम्बासीले के भन्दै हुनुहुन्छ भने कालो चस्मा लाएको, कालै दिल भएको, कालै दारी पालेको सुकुम्बासी बस्तीमा एउटा भूत बसेको छ, त्यसले चाहिँ डोजर आतङ्क मचाएर सुकुम्बासीहरू आतङ्कित भएका छन् भनिरहेछन्।
यो होइन, यो वास्तविक सुकुम्बासीहरूको यो पीडा छैन, केही मात्रामा हुनसक्छ।
उहाँहरूले नबुझेको हो,
अहिले यस्तो लागिरहेछ, केही तत्त्वहरू कसरी लगाइरहेछन् भने बच्चाहरू चाहिँ डोजर अथवा यत्रा पुलिसहरू खटिँदाखेरि रुवाबासी गर्छन् नि त। म पनि बच्चामा पुलिस देख्दा रुन्थेँ क्या, त्यो रोको भिडियो क्लिप खिचेर लगेर हेर सुकुम्बासीको बिजोग भनिरहेछन् एकतर्फ, अर्कोतर्फ यो अहिले व्यवस्थापन गर्दा गर्दै त्यो पानी हावाहुरी आयो भने जस्ता पनि बस्यो भने त्यो क्लिप खिचेर हेर त सुकुम्बासीको बिजोग बनाएको भन्ने खालको भ्रम छरिरहेका छन्। अनि कतिपय प्रहरी दाईहरूले त व्यवस्थापनको लागि तान्नुपर्छ, उ गर्नुपर्छ, हेर प्रहरीले ज्यादती गरे, हेर गृहमन्त्रीको कहाँ छ के छ भनेर अपव्याख्या गरिरहेको यो समय छ।
गृहमन्त्री छैन।
यो एकदमै एकदमै यो सरकार चाहिँ जनता र वास्तविक सुकुम्बासीको मात्र होइन, यहाँ धेरै धेरै क्षेत्रबाट चाहिँ जनता पिल्छिएका छन् क्या सर। यो बिना सङ्गठन बिना योजना यत्रो 52 लाख समानुपातिक मत, यत्रो दुई तिहाई किन दिए क्या नेपाली जनताले? सबै क्षेत्रबाट पिल्छिया छन्। यो सुकुम्बासी पनि एकदम पीडित बनाएका थिए यी पुराना दलहरूले। त्यसको विरुद्ध चाहिँ सरकारले एकदम सशक्त भएर काम गर्छ। शिक्षा, स्वास्थ्य, सुकुम्बासी, मिडिया पनि आफ्नै किसिमको सिन्डिकेट खडा गरेका छन् यिनीहरूले। त्यो सहित हरेक क्षेत्रको सिन्डिकेट तोड्नु छ, तोड्छ यो सरकारले, गर्दैछ। 30-40 दिनमा केही पनि हुँदैन सर। पाक्या भात त भन्ने बित्तिकै खान पाइँदैन। 5 वर्ष छ, गर्छ, ढुक्क हुनु होला, गर्छ। विभिन्न खालको भ्रमहरू फैलिन्छन्, यो स्वाभाविक हो, यसमा केही पनि दुविधा हुँदैन। त्यसकारण यही नै हो हुने, यो हुन्छ। व्यवस्थापन वास्तविक सुकुम्बासीको हुन्छ, गर्छ, टिपाउँदैछ, आउनुहोस् भनिरहेछ, हामी गर्छौँ भनिरहेछ, व्यवस्थापन हामी गर्छौँ भनि नै रहेछ नि त, गर्छ नि, किन गर्दैन क्या? यो सरकार त्यति निर्दय छ त, अविवेकशील सरकार छ त? छैन नि। उसलाई थाहा छ त कसरी व्यवस्थापन गर्नुपर्छ, के गर्नुपर्छ, के गर्दा चाहिँ जनतालाई चाहिँ सुख समृद्धि हुन्छ होइन। विभिन्न क्षेत्रका सिन्डिकेटरहरू, माफियाहरूलाई कसरी तल आउने, त्यही योजनामा त लागिरहेको नि। आजै आनो, भोलि आनो, डोजर आनो, यो जायज गरिरहेको छ सर। म त यसरी व्याख्या गर्छु। अरू केही छ सोध्नु?
अब यो व्यवस्थित प्रकारले राखेको छैन भनेर अब चाहिँ मान्छेहरूले भनिरहेछन्।
हजुर,
सुकुम्बासीहरूलाई व्यवस्थित ठाउँमा राखेको छैन, एकदमै एकदमै गाह्रो अवस्थामा राखेको छ भन्ने चाहिँ आइरहेछ।
व्यवस्थित ठाउँमा यस्तो छ सर। अब सुकुम्बासीहरूलाई अब तपाईँहरूले पनि निरीक्षण गरिरहनु भयो होला, केहीलाई लगेर अपार्टमेन्टहरूमा राखिरहेछ, होटलहरूमा राखिरहेछ। सुकुम्बासीहरूको आवाजहरू हामीले पनि तपाईँहरूकै मिडिया माध्यमबाट सुनिरहेछौँ। राम्रो छ, खाना दिइरहेछ, दाल भात तरकारीहरू दिइरहेछ, राम्रो व्यवस्थापन गरेर हामीलाई उचित ठाउँमा दीर्घकालीन रूपमा व्यवस्थापन गरिदियोस् भन्ने सुकुम्बासीहरूको माग छ। त्यो सरकारले पुरा गर्छ, हामी आशा छौँ गर्छ क्या। भोलि गरेन भने हामी नै विरुद्धमा उत्रिन्छौँ नि, गर्नुपर्छ नि। नेपाली जनतालाई चाहिँ बिजोग बनाउनु पाइन्छ? पाइँदैन नि, त्यो कुरा हो क्या। त्यसो भएर गर्छ सुकुम्बासीहरू एकदमै। सुकुम्बासीहरू चाहिँ अहिले व्यवस्थित छन्, दुविधा छैन। केही तत्त्वबाट परिचालित भएर म सुकुम्बासी, वास्तविक सुकुम्बासी पनि अझै पनि केही खेलाइरहेको तत्त्वसँग खेलिरहेको हुनसक्छ नि त। ल है यस्तो यस्तो, यहाँ जाउँ यहाँ जाउँ, यो गर्छ त्यो गर्छ भन्ने खालको चाहिँ भ्रममा लाग्नु भए पनि हुनसक्छ। अन्यथा यद्यपि त्यसरी लाग्नु भएको छ भने पनि एकबद्ध भएर सरकारसँग आफ्ना मागहरू राख्नुहोस्। तपाईँहरूलाई व्यवस्थापन गर्छ, गर्नुपर्छ, सरकारको दायित्व हो। तपाईँहरू यो देशको नागरिक हो होइन, जस्तो अरू जस्तै सामान्य नागरिक त हो।
थोरै न अन्य देशबाट आएको शरणार्थी हो। सरकारको व्यवस्थापन गर्नु दायित्व हो, सरकारले गर्छ, यसमा कुनै पनि दुविधा छैन भनेर म आग्रह गर्न चाहन्छु नागरिकको हिसाबले है।
हस् त, धन्यवाद।
फेरि हस्।
हस्, धन्यवाद सर।
मेरो बाउको नाममा मेरो केही छैन, मेरो नाममा केही नभएपछि त म त सुकुम्बासी नै हो नि, होइन?
होइन।
अनि मैले जोडेपछि पो म हुकुमबासी हुन्छु होला त। मसँग केही जोडा पनि छैन, जोड्दा पनि जोड्दिनँ। म जीवनभर सुकुम्बासीको उसमा लडिरहन्छु। म लडेको पनि हो, हिजोदेखि तपाईँहरूको मिडियामा थाहा छ, हिजोदेखि मैले कस्ता कस्ता के के उठाएको थिएँ, कसको लागि लडेको थिएँ भने तपाईँहरूको यही मिडिया हो, तपाईँहरूलाई थाहा छ नि मैले कसको बारेमा कसै के के बोलेको छु भन्ने कुरा। म जताभावी त्यतै बोल्दा पनि बोल्दैन। मैले उठाएको मिडियाहरूमा तपाईँहरूलाई त्यतिखेर त्यो शालीन पोखरेलको बहिनीदेखिको हो, हिजोको दिन मैले भने त म सुकुम्बासी नै, मेरो केही त मेरो के छ त, मेरो नाममा केही छैन, म सुकुम्बासी हो।
होइन, बोलि नै सक्नुभयो सर, तपाईँले म सुकुम्बासी हो भनिसक्नुभयो, यो जथाभावी भएन र वास्तविक सुकुम्बासी त मारमा पर्नुभयो नि।
मेरो बाउको नाममा एउटा घर छ, मैले सुकुम्बासी भने माग्न गएको होइन नि त राज्यलाई।
साँच्चै जो सुकुम्बासी छ
मैले सुकुम्बासी भने म राज्यसँग माग्नलाई सुकुम्बासी बनाएँ होइन के, मसँग पनि केही छैन, एउटा सानो घर हो, तैपनि म सुकुम्बासीको लागि सधैँ लड्छु भने हो।
होइन, राज्यले त दिने भन्दैछ नि त, माग्नै परेन। तपाईँ वास्तविक सुकुम्बासी नै हो भने त राज्यले आफै दिँदैछ पहिचान गरेर।
होइन, राज्यले आफै देला नदेला मलाई थाहा, मेरो बाउको नाममा छ नि त, मेरो बाउको नाम भएको हुनाले मैले म पो सुकुम्बासी त, मेरो बाउ सुकुम्बासी भनेको छैन नि मैले, म सुकुम्बासी हो, मेरो नाममा केही छैन के, म सधैँ सुकुम्बासीको लागि लडिरहन्छु, त्यति हो।
होइन, तपाईँलाई कसले पठायो सर अहिले यहाँ? तपाईँले त विगतमा त यस्तो कुराहरू गर्नुहुन्न थियो।
यस्तो समय अनुसार हेरेर हुन्छ। हिजो एउटा बहिनीको बारेमा बोले, आज त्यो बहिनी तपाईँ बालेन सरकार फास्ट ट्र्याकबाट जाने सरकार आएको छ नि त, तपाईँहरूले हिजो त्यही शालीन पोखरेलको न्यायको लागि लड्दाखेरि तपाईँहरूले आज आवाज उठाउन सक्नुभयो त? सोध्नुभयो मलाई त्यो बहिनीले कहाँ पुग्यो, त्यो बहिनीको न्याय पाइ पाएन भने तपाईँहरूले सोध्नु भएको छ त?
सकेसम्म हामीले उठाइरहेको छौँ, कोसिस गरिरहेका छौँ।
खोइ खोइ उठाउनु भयो, खोइ तपाईँहरूले कहाँ उठाउनुहुन्छ? तपाईँहरूले खोइ उठाउनु न, तपाईँहरू उठाउनु त
होइन, तपाईँ
उठाइराखेको छौँ आज।
त्यो शालीन पोखरेलले न्याय पाइ कि पाइनँ भनेर उठाउनु न।
सुन्नु न, सुन्नु यहाँ
म गर्वले भन्छु नि त त्यो केस आज पनि भन्छु, आज पनि त्यही प्रधानमन्त्री त्यही रवि लामिछाने गृहमन्त्री हुँदाखेरि होइन त्यो केस, खोइ त आज उसले पहिले त्यतिखेर उठाउनु पर्थ्यो नि त, होइन?
होइन, तपाईँ र म यसरी डिस्कस नगरौँ, चिया खाएर गर्ने डिस्कस नगरौँ सर। हामी यो इन्टरभ्यूमा छौँ होइन। तपाईँ यहाँ किन आउनुभएको, तपाईँले प्रश्न भन्न खोज्नु भएको के हो, तपाईँको विचार चाहिँ राख्नु न।
भन्नु मैले यही हो,
यो घरमा डोजर चल्नु सही या गलत?
मैले अघि नै भने राज्यले सुकुम्बासीको नाममा कोही हुकुमबासी छन् भने त्यसमाथि डोजर चलेको असाध्यै राम्रो हो।
हो,
त कसैको व्यक्तिगत घर जानु भएन र सही सुकुम्बासीलाई सही ठाउँमा पहिले राखेर अनि त्यहाँबाट यो व्यवस्थापन गर्नु पर्थ्यो क्या, यो भत्काउनु पर्थ्यो।
भएन,
पहिले उनीहरूलाई व्यवस्थापन गरेर अनि त्यस पछाडि भत्काउने काम गरेको भए राम्रो हुन्थ्यो भन्ने मेरो त्यो हो।
सर, योभन्दा अगाडि थाहा भएन तपाईँलाई, पहिले सुरु व्यवस्थापन गर्नको निम्ति 35 वर्षसम्म जसको झोला झाम्टा सबै उनीहरूकै थिए।
हजुर,
यो सुकुम्बासी त अहिलेको बालेनले ल्याएर राखिदिए त होइनन् होला पक्कै।
यो सुकुम्बासी
यो त 35 वर्षदेखि त एमाले काङ्ग्रेस माओवादीले ल्याएर थियो
अनि के बालेन आउने बित्तिकै सुकुम्बासीलाई डोजर लाएर फाल्न चाहिँ आएको हो त बालेन? तपाईँहरूको विचार के हो? तपाईँहरूको विचारमा बालेन आउन नपाइकन जसको घर छैन जसको फालिहाल्नु पर्ने हो, सुकुम्बासीलाई के उडाउन आएको हो बालेन? यो त फास्ट ट्र्याकबाट आएको, यसले त धेरै राम्रो काम गर्न आएको होइन। राम्रो काम गर्न आउने त छानबिन गर्नु पर्यो नि।
सर। अनि एकै महिनामा त सबै राम्रो हुँदैन होला नि त, एकै महिनामा त सबै कुरा राम्रो हुँदैन होला नि त
एमाले र काङ्ग्रेस, सुन्नुहोस् न, एमाले र काङ्ग्रेसको चित्त बुझेन ल तपाईँलाई ठिक छ, एमाले र काङ्ग्रेसको उसलाई चित्त बुझेन भने उसले आयोग गठन गर्थ्यो होला, त्यहाँनिर गएर छानबिन गर्थ्यो होला, सही सुकुम्बासीलाई गर्थ्यो होला।
सर। आयोग बन्नको निम्ति त आयोग त योभन्दा तपाईँले याद गर्नु भएन नि, योभन्दा आयोग कतिवटा बन्यो अहिलेसम्ममा?
त्यो आयोगले मैले भने त त्यो आयोग बन्यो।
अहिलेसम्म 17 देखि 19वटा आयोग बने सुकुम्बासीहरूको नाममा।
मैले
तपाईँहरू त्यो बेलादेखि लड्न पर्ने हो नि त, कराउन पर्ने हो नि त।
तपाईँलाई के भने त्यति सर, तपाईँलाई मैले के भने, तपाईँले छैन, तपाईँलाई मैले के भने हिजोका काङ्ग्रेस एमाले गर्न सकेनन्, यो यिनीहरू गलत थिए, सुन्नु न, गलत थिए होइन, गलत थिए।
अहिले आएर त तपाईँ चाहिँ आयोग खै कहाँबाट लाल पूर्जा खै भन्न मिल्छ र भने हो। अब त गर्दैछ त
अहिले बालेन आयो, उसले फास्ट ट्र्याकबाट काम गर्नलाई आयो, एकदम गर्न खोजिरहेछ, तर उसले आउने बित्तिकै डोजर लाउने हो त? उसले व्यवस्थापन गरेर उठाउने हो कि के हो?
के लाउनु पर्ने?
सर। व्यवस्थापन गर्नको निम्ति सुन्नु न, व्यवस्थापन गर्नको निम्ति पनि त काठमाडौँमा मात्रै त छैन होला नि त।
तपाईँको भनाइ के हो? तपाईँको भनाइ आउने बित्तिकै
व्यवस्थापन गर्नको निम्ति त तपाईँले देख्नु होला नि, अझसम्ममा 1064 जना मात्रै रियल सुकुम्बासी भनेर नाम टिपाउन पुगेका छन्। अब लगभग 20,000 जना सुकुम्बासी त यहाँ बसोबास गरिरहेका छन्। अब उनीहरू त हुकुमबासी त रहेछ नि त, त्यो कुरा त तपाईँ मान्नुहुन्छ नि त।
अब आउँदै मैले त्यही त भनिरहेको छु त, हुकुमबासीलाई उठाउनुपर्छ। मैले अहिले पनि भनिरहेको छु, एकदम राम्रो काम हो।
तर हुकुमबासीले गर्दा सुकुम्बासीले असर पर्यो नि त यहाँ, होइन र त्यो?
सुन्नु, होइन, हुकुमबासीले गर्दा असर सुकुम्बासीलाई पर्यो होइन, तर त्यही कुरालाई मैले पहिले भनेको हो, छानबिन गरेर जति सुकुम्बासी त्यति सुकुम्बासीहरूलाई चाहिँ छानबिन गरेर एक ठाउँमा लगेर राखेर त्यो अनि त्यसो भएदेखि त उनीहरूको सर तपाईँको भनाइ त के हो भने सरकार आयो लातलुत पारेर लग्दै उठाइदिए त्यसो हुन्छ?
ए सर, त्यो मान्दैनन् के, कसरी मान्छन् भनौँ न। तपाईँले यहाँ दिनु भने यहाँको यो जग्गामा यो सुन्नु न, होइन सरकारले गरिरहेछ त, व्यवस्थापन गरिरहेछ त, एकचोटि त छु मात्र हो र।
कसरी गर्यो, कसरी गर्यो? तपाईँ जानुभएको छ सुकुम्बासी हटाउन जानुभएको छ?
ल सुन्नु न, 35 वर्षदेखि त यिनीहरूले दिन सक्छ,
तपाईँ जानुभएको छ? ती सुकुम्बासीले के खाएका छन् तपाईँलाई थाहा छ? कुन अवस्था छन्? तपाईँलाई एउटा भिडियो खिचेर पठाउन सकेका छन्, बोल्न सकेका छन्?
बोलेको छ नि त, कति मिडियामा त आइरहेको छ त नि।
यो मानव अधिकार भन्नु भन के यो स्वतन्त्र, यो लोकतन्त्रमा तिनीहरूले बोल्न पाउने अधिकार छैन, उनीहरूले भिडियो खिच्ने अधिकार छैन, पठाउने अधिकार छैन। तपाईँहरू पत्रकार हो नि, अघि पछि त एमाले काङ्ग्रेस पालामा त तपाईँहरूले नि भन्नुहुन्थ्यो त प्रेसलाई कहाँ जान मनाइ छ भने अहिले जान त तपाईँहरूलाई जान छिर्न दिन्छ?
किन दिँदैन?
दिइरहेको छ, दिइरहेको छ।
के कसरी दिएको छ? लु हिँड्नु मसँग, कसरी दिँदो रहेछ हेरौँ। मलाई नसिकाउनु न, म प्रत्येक शिविरमा पुगेको छु, प्रत्येक शिविरमा पुगिरहेको छु।
व्यवस्थापन त सर यस्तो हो नि त, व्यवस्थापन हुन्छ नि, सुन्नु न, व्यवस्थापन त बिस्तारै हुन्छ होला नि त, तत्कालै छुमन्त्र त गर्न मन मिल्ने होइन होला।
त्यहाँनिर होइन, प्रत्येक होइन एउटा कुरा याद गर्नु, अहिले पनि तपाईँहरूलाई बन्देज छ, तपाईँहरू एकदम मुटुमाथि ढुङ्गा राखेर नबोल्नुहोस् के, सत्य कुरा बोल्नुहोस् न। पत्रकारले सधैँ सत्य कुरा गर्ने हो, न्यायको लागि तपाईँहरूले पहल गर्ने हो, जनताको भुइँ मान्छेको लागि तपाईँहरू अगाडि बढ्ने हो। सरकारलाई भन्दा बढी तपाईँहरूले भुइँ मान्छेलाई सहयोग गर्नुपर्छ।
तर सुकुम्बासीको नि त अब त केही त होला नि त सर, त्यो बोलिरहेको छ त।
त्यो त्यसको लागि बोल्नु न, तपाईँहरूले भन्नु न सुकुम्बासीको के हुन्छ सरकार भनेर बोल्नुहोस्।
अब सरकारले सुकुम्बासीको नाम्ति गरेन भने
भत्ताको मात्रै नदेखाउनु, ठुल्ठुला घर भत्कायो भनेर गर्व नगर्नु, गएर पहिले सुकुम्बासीको व्यवस्था के हुन्छ भनेर त्यहाँ माइतीघर मण्डलमा गएर तपाईँहरूले प्रश्न गर्नु सरकारसँग।
अब भर्खर त प्रोसेस चाल्दैछ त नि सरकारले, एकैछिन सर गरिरहेको छ नि त, सबै मरेका त छैनन् नि।
कहिले साल हुन्छ मान्छे पानी परेर बिजोग, त्यहाँ हेर्न जानु कस्तो छ, हिँड्नुहोस् तपाईँ मसँग हिँड्नुहोस्, घुम्नुहोस्, शिविर शिविर घुम्नुहोस्, कस्तो छ त्यहाँको हालत के के छ हेर्न हिँड्नु त, तपाईँले थाहा पाउनुहुन्छ।
होइन, सरकारले बिजोग बनाएर राखेको छ, खाना लाउन केही दिएको छैन।
तैँले यो मरेको जिम्मा कसले लिन्छ? दुईजनाले आत्महत्या गरे, बालेनको नामबाट आत्महत्या कसले लिन्छ त?
होइन सुन्नुहोस् न सर, ए सर 35 वर्ष अगाडि ल्याएर राख्नेले लिन्छ कि अहिले आउनेले लिन्छ जिम्मा?
हिजो त्यो प्रचण्डको अगाडि बसे त, प्रचण्ड त्यो अगाडि आगो लाग्दाखेरि प्रचण्डलाई कति भने संसद भवनमा, आज ती दुईजना बालेनकै नामबाट मर्दा तपाईँहरू किन बोल्नुहुन्न? तपाईँहरूको मिडिया किन चुप छ? किन देखाउनुहुन्न तपाईँहरू? किन डराउनुहुन्छ तपाईँहरू?
देखाइराखेको छ, देखाइराखेको छ।
किन
देखाइरहेको
त्यही
खोइ देखाउनु, खोइ
छ त नि।
मिडियाले देखाएर आयो के बाहिर, त्यही हामीले देखाएर आयो के बाहिर, सबैले देखाएर आयो।
देखाउनु भयो? आयो एक दुईजनाले देखाएर हुन्छ, तपाईँहरू सब लाग्नुहोस् न, यसो खोज्नुहोस्, खोज्नु पऱ्यो नि त तपाईँहरूले। त्यत्तिकै जे पाए त्यही भनेर हुन्छ? खालि एउटालाई मात्रै सपोर्ट गरेर हुन्छ?
सब मिडिया कसैले, सब मिडिया निष्पक्ष रूपमा हुन्छ, निष्पक्ष हुन्छ, कसैको पक्ष र विपक्ष भन्ने हुँदैन, हुँदैन।
यहाँ त सपोर्ट मैले धेरै सपोर्ट देखाएको छु। होइन, मलाई थाहा छ तपाईँहरूले को को मिडिया के केमा हुनुहुन्छ भन्ने कुरा मलाई सबै थाहा छ के, मलाई नसिकाउनु।
होइन, कति होलान्, तर सबै त्यस्तो छैन, सबै त्यो छैनन् के, सबै त्यो छैन।
होइन, धेरै मिडियाले।